दर्शक महानुभाव, कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 16 जुलाई 2025, तदनुसार विक्रमी सम्वत 2082 असाढ 32 गते बुधबार, श्रावण कृष्ण पक्षको षष्ठी तिथि, शिववास भोजनमा भोजन प्राप्ति, अग्निवास जुर्ने, चन्द्रमा मीन राशिमा, चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचरले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 11 बजेर 41 मिनट 17 सेकेन्डदेखि प्रारम्भ हुँदै दिनको 13 बजेर 23 मिनट 55 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल दिनको 12 बजेर 20 मिनट 21 सेकेन्डदेखि हुँदै दिनकै 13 बजेर 34 मिनट 28 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांशको आधारमा बिहान 4 बजेर 50 मिनट 47 सेकेन्डमा भएका थिए भने सूर्यास्त साँझ 18 बजेर 31 मिनट 47 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो छ। मेष राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। खेलकुद आदिसँग सम्बन्धित कार्यमा सफलता मिल्ने, विद्यार्थीवर्गहरूका लागि कुनै प्रकारका कम्पिटिसन, एक्जाम आदिमा पनि विजय प्राप्तले मन प्रफुल्लित हुने, खेती किसानलाई दिनमान राम्रो, राजनीतिक मान सम्मान प्रतिष्ठाका योग मेष राशिलाई देखा पर्यो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। वृष राशिले सोचे तरिकाले कार्य सिद्ध हुने, प्रेस मिडिया कर्मीलाई दिनमान राम्रो, खेती किसानका लागि पनि दिनमान राम्रो छ। बुक बाइन्डिङ, स्टेसनरी, कुनै प्रकारका सजावट सामग्रीलाई पनि दिनमान अनुकूल देखा परेको छ। तर पनि खानपानमा भने सुधार गर्नुपर्ला। नशाजन्य पदार्थबाट टाढा रहेमा वृष राशिले धेरै कार्य गर्न सक्ने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान मध्यम प्रकारको छ। केही कार्य हुन पनि सक्छ, नहुन पनि सक्छ। केही कार्य भयो भयो जस्तो हुँदै रोकिने पनि गर्न सक्दछ। इष्टदेवको आराधना गर्नुहोस्, गौमाताको सेवा गर्नुहोस्, सामाजिक कार्यमा अभिरुचि बढ्न सक्नेछ। राजनीतिक क्षेत्रका लागि दिनमान अलिकति उथल पुथल छ। ठुला ठुला व्यापार व्यवसायलाई दिनमान सामान्यतया, विद्यार्थी वर्गलाई दिनमान राम्रो। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान निकै नै राम्रो छ। कर्कट राशिले खेतीजन्य पदार्थको उत्पादनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, जस्तै कि फुड सप्लाई, कुनै प्रकारका सानातिना डिपार्टमेन्टल स्टोरका लागि दिनमान निकै नै राम्रो भयो। व्यापारिक क्षेत्रमा क्रान्तिको दिन भन्न नै सकिन्छ भनेदेखि विद्यार्थीवर्गलाई पनि दिनमान राम्रो छ। राजनैतिक क्षेत्रमा पनि वातावरण अनुकूल देखा पर्यो। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान अलिकति नकारात्मक भएको छ। धेर थोर कार्य सिद्ध त हुन सक्नेछन्, तर निकै नै बाधा विरोधका बीचमा निकै झन्झटिलो तरिकाले कार्य सिद्ध हुनेछन्। भने जसरी कार्य नभएर मनमा अलिकति खिन्नताको भाव जागृत गर्न पनि हुन सक्नेछ। तर पनि इष्टदेव आदिको आराधनाले, गुरुजन आदिको कृपाले कार्य बनिनेछ। गौशाला आदिमा सेवा गर्ने भाव बनाएर सामाजिक कार्यको लागि अगाडि बढ्नुभयो भने धेर थोर कार्य सिद्ध गर्न सक्नुहुनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई त दिनमान चार चाँद लिएर उपस्थित भएको छ। आज राजनीतिक मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ। खेलकुद मनोरञ्जनमा पनि मन बढ्ने वा चाहिँ सफलता मिल्ने, कुनै प्रकारका वैदेशिक यात्रा आदिका योग पनि भएका छन्। राजनीतिक क्षेत्रमा पनि निकै नै राम्रो छ। कुनै प्रकारका वस्त्र आदिका उद्योग धन्दा, फेसन डिजाइन, ब्युटिसियन, टेक्निसियनलाई पनि दिनमान निकै नै राम्रो देखा पर्यो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। तुला राशिले आज विशेष गरेर टेक्निकल कार्यमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। इलेक्ट्रोनिक्स डिभाइस, कम्प्युटर आदिका व्यापार बिजनेसहरूसँग, सौर्य ऊर्जासँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्ने, कुनै प्रकारका कार्पेन्टर, फेसन डिजाइनर वा इन्टेरियर डिजाइन आदिका लागि पनि दिनमान राम्रो भएको देखा पर्दछ। विद्यार्थी वर्गमा खुसीको लहर छाउने योग तुला राशिलाई देखा पर्यो। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानीले कार्य गर्ने। होटल व्यवसायलाई दिनमान त्यति अनुकूल छैन। भेहिकल प्रोपर्टी आदि सञ्चालनकर्तालाई पनि दिनमान मध्यम प्रकारको।
व्यापार बिजनेस क्षेत्रमा पनि दिनमान मध्यम नै भन्न सकिन्छ, तर पनि विद्यार्थी वर्ग र खेती किसानलाई भने दिनमान राम्रो। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई आज चारैतिरबाट सफलताका योग उदय भएका छन्। धनु राशिले कुनै प्रकारका नयाँ वस्तु आदिको थालनी गर्ने वा कुनै प्रकारका शोधकर्ताहरूले पनि नयाँ नयाँ चिजहरूको आविष्कार गर्न सक्ने, मेडिकल वा कुनै प्रकारका नर्सिङ होम सञ्चालन, होटल व्यवसाय आदिलाई पनि दिनमान राम्रो देखा परेको छ। आर्फेन्ज वा कुनै प्रकारका बौद्धिक क्षेत्रमा कार्यकर्तालाई पनि दिनमान राम्रो भन्न सकिन्छ। नयाँ नौला कार्यका थालनीले मन प्रफुल्लित हुने, विद्यार्थी वर्गमा खुसीको लहर छाउने योग धनुराशिलाई देखा पर्यो। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी अपनाउनुहोस्। सानातिना कार्य त जसोतसो चल्ने नै छन्, तर ठुला ठुला र नयाँ नौला कारोबारको थालनी गर्दै हुनुहुन्छ भने अलिकति चिन्तन गरेको राम्रो हुनेछ। तर पनि शिल्पकला सानातिना मेटेरियलहरूमा भने कुनै आपत्तिजनक योग छैन। ठुला ठुला कारोबार र राजनीतिक क्षेत्रले भने सावधानी अपनाएको नै राम्रो हुनेछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई आज सबैतिरबाट सफलताका योग छन्। प्रेम प्रसङ्गमा सफलता हुने, मिष्टान्न पान आदिका योग, कुनै प्रकारका बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना, खेती किसान, विद्यार्थी वर्ग र राजनीतिक क्षेत्रमा आज दिनमान निकै नै अनुकूल देखा पर्यो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी रहनुहोस्। कतैबाट तपाईँको कार्य कसैले बिगार पनि गर्न सक्नेछ, भइसकेका कार्य अचानक बिग्रिनाले मन खिन्न हुन सक्नेछ, तर पनि इष्टदेवको आराधना गर्नुभयो भने विघ्न बाधाबाट भने बच्न सक्नुहुनेछ। भिर पाखो, पहिरो, वन जङ्गल आदि वा नदी क्षेत्रमा कार्यकर्ताले अलिकति सावधानी अपनाउने, जस्तै कि सिप, समुद्र आदि भए कुनै प्रकारका बिल्डिङ मेटेरियल वा चाहिँ भनेदेखि पुल आदिका निर्माणकर्ताहरूले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। काँचो कचिलो पदार्थका लागि दिनमान अनुकूल, ठुला ठुला व्यापार बिजनेसलाई दिनमान मध्यम, विद्यार्थी वर्गमा भने दिनमान सफल बन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।